तेरो बुढीलाई पहिलो सुरुमा तँसँग बिहे भयो भने मैले दिएको हो है, मैले स्वीकार्यो। तेरो बुढीसँग मैले पहिलो रात बिताएको जोर्डनमा हो। तेरो बुढी रन्डी थियो त मेरो के दोष त?
Some people will actually
पत्याउनुहोस् भने म तेरो बुढीको फोटो टाँस्दिउँला। आज मैले जुन कुरा नखोल्नु थियो मैले त्यो कुरा खोलिदिएँ होइन, ठिक छ हो, मैले तेरो बुढीलाई गरेको हो। अब तैँले छोड्ने या नछोड्ने त्यो तेरो कुरा है। किन बत्तर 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 गर्दै त यति धेरै के डिमान्ड नगर के? किन भन्दा मैले तँसँग बिहे भएको थाहा पाउँदा थाहा पाउँदै मैले तेरो बुढीलाई गरेको होइन त्यस्तो रे। तेरो बुढी आफै रन्डी भएर मसँग सुत्न आउँछ, मैले के गर्ने? मेरो बुढीसँग सम्बन्ध जेसुकै होस् मलाई मतलब छैन।
come into your life and we live in a world that
जोसेले गरेर फेरि यो भिडियो बनाउन बाध्य भयो कि मैले आज साँचो कुरा स्वीकार्दैछु है।
a world that tells you, just find someone new.
हो जोसे, मैले होइन तेरो बुढीलाई उता हङकङमा हुने बेलामा हो, अब मेरो सम्बन्ध, अब मेरो बुढीसँग सम्बन्ध जेसुकै होस् मलाई मतलब छैन होइन।
There's always another one. But here's the truth that most people don't know. Not everyone Some people come into your life to connect with your soul in a way that no one else ever will.
हो मैले अहिले स्वीकारिरहेको छु होइन। तेरो र मेरो दुश्मनी कारणै त्यही हो, मैले तेरो बुढीलाई चाहिँ हङकङमा त्यसरी चाहिँ अब सुताएको कुराहरू त जब तैँले प्रमाणहरू फेला पारिस् होइन, हो त्यो कुराले त मसँग बिच्केको थियो।
That space that you to fill, it stays empty. You're going to look for that another smiles and laughs and hugs. It just doesn't feel
हो ठिक छ, मैले आज भनिदिएँ, मलाई मेरो बुढीको मतलब छैन, ठिक छ हो।
because that kind of connection comes once in a lifetime.
किन भन्दाखेरि त्यति बेला तेरो बुढीले पनि त भनेन मलाई तँसँग चाहिँ बिहे भएको छ, मेरो बुढा अर्पण झुसे हो, अनि ऊ नेपाल आर्मीको भगोडे हो, अनि अहिले उता मलेसियामा गएर security guard गर्दैछ, तर Security guard गरे पनि ऊ क्यानाडा आउनको लागि अब यता आउने भनेर चाहिँ मेरो नामको चाहिँ मेरो ट्याटो हानेको छ उसले भनेर उसले मलाई त्यति बेला सुनाएन।
We hurt the people that are closest to us. Not always on purpose, but neglect, pride, silence. We assume. We assume that there'll be time to fix it. What if there isn't? What if the person that you hurt was the one that was meant to spend the rest of your life with? Not everyone gets a second chance. Not everyone sticks around to come to their senses.
त्यो भएपछि अब तेरो बुढी रन्डी थियो त मेरो के दोष त?
Some people will actually
किन भन्दाखेरि जोर्डनमा हेर होइन, तेरो बुढीलाई पनि थाहा होला त्यो कुरा। तेरो बुढीसँग मैले पहिलो रात बिताएको जोर्डनमा हो। जोर्डनमा कस्तो हुन्छ भन्दाखेरि सायद तँलाई त्यो गल्तीहरू अब के थाहा त, अब तैँले जिन्दगीमा कहिले घुमेको छैन है। यो कुरा भनेको 2012 को कुरा हो। जति बेला चाहिँ जोर्डनमा चाहिँ कस्तो भयो भन्दाखेरि म यता काउलुनदेखि फर्के पछाडि तेरो बुढीले मलाई बोलायो। त्यति बेला तेरो बुढी चाहिँ के गर्थ्यो भन्दाखेरि हाम्रो यता यो के अरे यो इन्डियाको चाहिँ यता गुजराततिरको चाहिँ एकजनाको घरमा चाहिँ भाँडा धुने, कपडाहरू धुने त्यो काम गर्थ्यो तेरो बुढीले होइन। अनि अब त्यस्तो बेलामा बिचरा एकदम अब तेरो बुढी गाउँले केटी हो नि त नि, अनि अब एउटा मगरको छोरी सोझी केटी थियो, तर सोझी भन्न मतलब ऊ चाहिँ अब पहिल्यैदेखि पनि अब बुटोलतिर बसेको, यताउता अब गुल्मी केटी होइन, अब यतै बुटोलतिर बस्दादेखि नै अब चालु रहेछ। अब त्यो कुरा अब हामीलाई के थाहा होइन। अब हामीले त त्यहीँ हङकङ कस्तो भयो भन्दा जोर्डनतिर चाहिँ कस्तो भन्दा केटीहरू अब यहीँ ढोका ढोका उभिरहेको हुन्छ, आइज आइज भन्छ होइन। अब तेरो बुढीसँग अब त्यति बेला अब भर्खरै फेसबुक चलिरहेको थियो, फेसबुकमा चिनजान भएको, अनि त्यसले गर्दा अब त्यस्तो भयो। अब भेट्यो, तेरो बुढीले पनि मलाई आइज भन्यो, म गयो त के दोष यार। त्यस पछाडि तैँले बिहे गर्यो, अहिले तँसँग छ तेरो बुढी, अहिले क्यानाडामा छ यार, राम्रोसँग बस, अहिले तेरो बच्चा भइसक्यो, तेरो एउटा अपाङ्ग छोरा जन्मेको छ, तेरो छोरा पनि मुख बोल्दैन बिचरा, लाटो जस्तो छ, एउटा अपाङ्ग छोरा छ यार, बस्न राम्रोसँग के, मलाई छोडिदे, म मेरो दुनियाँमा छु के झुसे। कस्तो यार, तैँले त्यही बुढीलाई युज गरेर क्यानाडा पुगिस् होइन, अहिले तँलाई त्यही बुढीले बोकेर हिँड्छ। इभन तँ एउटा गाडी कुदाउनु जान्दैन, एउटा गाडी चलाउने लाइसेन्स छैन तँसँग है। बिचरा बुढीले बल्ल बल्ल त्यो कुन बेलाको चाहिँ के अरे 2011 मोडलको चाहिँ त्यो एउटा मर्सिडिज त्यो GLC 300 किनेको छ होइन, त्यो कुन बेलाको त्यो, त्यसको अहिले भ्यालुएसन गऱ्यो भने त्यो 3-4 हजार डलर पनि पर्दैन, त्यसको माइलेज पनि लगभग 2 लाख क्रस भएको छ। यदि होइन भने आमा कसम खाएर एकचोटि मलाई त्यो गाडीको माइलेज खिचेर देखा, भिडियो दम छ भने। मैले तेरो पहिल्यै सबै कुरा व्यवस्था मैले खोलिदिएको हो। तेरो त्यो बरु घरमा बाँधेको त्यो पर्दाकै डोरी है, त्यो डोरी खोल है, घरमा बाँधेको डोरी छ नि त्यो पर्दाको डोरी बरु तैँले फेरि फेरेन होइन। जति बेला तँलाई मैले पर्दाफाँस गरेको थियो त्यति बेला के अरे तेरो त्यहाँ चाहिँ डोरी थियो, मसँग फोटै छ अहिले पनि होइन। त्यो बेला त्यो तँ यार फटा काम नगर, ठिक छ। तेरो बुढीलाई पहिला मैले गरेको हो त नि, ल भयो नि त नि, अब मन लाग्दैन छोडिदियो नि त नि, तँलाई क्यानाडा ल्याइदिइसक्यो होइन। किन बत्तर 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 गर्दै त यति धेरै के डिमान्ड नगर के। किन भन्दा मैले तँसँग बिहे भएको थाहा पाउँदा थाहा पाउँदै मैले तेरो बुढीलाई गरेको होइन त्यस्तो रे। तेरो बुढी आफै रन्डी भएर मसँग सुत्न आउँछ, मैले के गर्ने है। त्यही भएर यस्तो वाद विवाद कामहरू नगर होइन, एउटा काम गर। बिचरा त अहिले बेरोजगार छ, तेरो कारणले गर्दा अहिले बुढी पनि अब तँसँग सँगै बस्दैन, बिचरा कहाँ छ अहिले तँलाई थाहा होला नि तेरो बुढीको सम्बन्ध अहिले के भइरहेछ होइन। त्यही भएर यस्तो काम नगर त होइन, यस्तो भतुवा भएर दुनियाँको भए तेरो कुरा कसले सुन्छ आजभोलि भन्दा। तँ फक्टअप भइसक्यो केटा झुसे। काम गरेर खा होइन, काम गर, काम गर अनि सबै कुरा हुन्छ है। एउटा कुरा के भन्दाखेरि नि होइन, अनि अर्को कुरा एउटा बडी बिल्डर फिटनेस भए पछाडि होइन, अल टाइम फर एभर क्या, एउटै कन्डिसनमा क्या। त्यो बेला बेलामा यसो गोली खाने, स्टेरोइड सिस्टेरोइड लाउने, फ्यात्त फुलाउने, अनि फेरि सिक्स प्याक देखाउने, अनि एक दुई महिनापछि फेरि भ्याट्ट पुग्ने। अहिले हेर्दा तेरो ज्यान के भयो, भैँसी जस्तो फुल्दै गइसक्यो है। बी अन सेम कन्डिसन क्या, एउटा नेचुरल फिटनेस फ्रिक हो भने be on natural condition. Fitness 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 कुरा गर्छ, कुनै बरु एउटा सकारात्मक च्यालेन्ज गर के है झुसे। सक्सेस भन्ने एउटा सकारात्मक च्यालेन्ज गर, ल एउटा वर्कआउट गर मलाई देखे, यदि मैले गर्न सकेन अनि बल्ल हो त्यो कुरा रिभेन्ज के। तैँले कुनै कुरा कुनै एक्सर्साइज तैँले मसँग डेयर गर्न सक्छ? सक्दैन नि होइन। त्यही हो, त्यही भएर तेरो बुढीलाई पहिलो सुरुमा तँसँग बिहे भयो भने मैले दिएको हो है, मैले स्वीकारेँ। वर्कआउटमा पनि तैँले भन्दा धेरै राम्रो धेरै लिफ्ट मैले गर्छु, तेरोभन्दा बेटर कन्डिसन मसँग छ होइन, तँसँग भन्दा बेटर नलेज मसँग छ। अनि अर्को कुरा भनेको म already personal trainer level 3 certification भएको मान्छे हो होइन। यदि सक्छस् भने तैँले त्यो के अरे तेरो लेभल 3 को चाहिँ पर्सनल ट्रेनरको चाहिँ एकचोटि के अरे सर्टिफिकेसन सो गर, अनि म सो गरौँला होइन। त्यस्ता अरू कुरा त्यो 5 मिलियनमा घर रे यो फल्ना यार त छोडिदिए क्या, त पतन भइसक्यो यार। त एउटा गाडी कुदाउनु नसकेर मुद्दा पार्कमा एउटा ट्रली कुदाएर हिँड्छस् होइन। त्यही भएर त्यस्तो काम नगर कि भक्तुवाला। तर मैले फर्स्ट एन्ड लास्ट भिडियो यो बनाएको होइन, किनकि मलाई त्यो गर्नु छैन क्या। आज मैले जुन कुरा नखोल्नु थियो मैले त्यो कुरा खोलिदिएँ होइन। ठिक छ हो, मैले तेरो बुढा गरेको हो, अब तैँले छोड्ने या नछोड्ने त्यो तेरो कुरा हो है। यदि तैँले पत्याउनस् भने म तेरो बुढीको फोटो टाँस्दिउँला है। त्यही भएर आइन्दा योभन्दा अरू कुरा नगर ल झुसे है। ओके, यदि वर्कआउटको च्यालेन्जहरू गर्छस् ओके ठिक छ, होइन भने यस्ता फाल्टु काम गरेर।